Right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome to my new video है, new day new vlog. So आज पनि म काम जाँदैछु बिहान बिहान जस्तै अहिले चाहिँ 6 बजिरहेको छ है। यो हप्ता चाहिँ लास्टै लङ विक भयो, लङ वर्क डे विक भयो होइन। त्यो उज्यालो भइसकेको छ। अनि अब आज चाहिँ अर्कै ठाउँ, अस्तिदेखि लगातार वोलोङगोङ जाँदै थिएँ होइन। अनि हिजो लोकल पनि हाने, लोकल रन भन्नाले यता म्यारिकभिल, त्यसपछि डल्विच हिल, म्यारिकभिलतिरको लोकल रन पनि हाने हिजो चाहिँ। अब आज चाहिँ क्याम्बेल टाउनतिरको दिन्छु भनेको छ। सो क्याम्बेल टाउनतिर जानुपर्छ आज। अलराइट गाइस है, लोडिङ सोडिङ गरेर म चाहिँ वेयरहाउसबाट निस्केर नि यहाँनिर फर्स्ट डेलिभरी पोइन्टमा आइसकेको छु, आइपुगिसकेको छु होइन। लास्ट गर्मी छ क्या आज, यस्तो तन्तलापुर घाम लागिरहेछ। लगभग दिउँसो 35 डिग्रीसम्म पुग्छ भनेर वेदर फोरकास्टमा चाहिँ देखाइरहेको छ है। र अहिले चाहिँ लास्टै नै, अहिले नै यस्तो गर्मी छ यार, काम कसरी गर्ने होला भनेर सोचिरहेको छु। त्यो पनि मैले हाफ लाएर आएको छु। अनि यो हाफ लाएर भएर चाहिँ यति यति हार्ट चाहिँ कालो हुन्छ। अनि त्यो योभन्दा माथि चाहिँ पुरै त्यो हुन्छ नि, त्यो कलरै छुट्याउनु मिल्छ क्या, यताको कालो यताको माथिको चाहिँ सेतो त्यस्तो हुन्छ। यस्तो भइरहेछ हिजो अस्तिकोले गरेर भइ नै सकेको छ, आजकोले चाहिँ झन् के हुने हो। सो अहिले म चाहिँ ओरन पार्क, क्याम्बेल टाउनको ओरन पार्क भन्ने ठाउँमा छु होइन। अब आजको पार्सलहरू चाहिँ 190वटा पार्सल छ। अब एक नम्बर दिने, ल दिनुपर्ने छ। गाह्रो छ, गाह्रो छ। यसो ड्रिङ्क्स जति खानु पुग्दैन भयो गर्मीमा त, पानी त्यत्तिकै सकिन्छ। एक बोतल पानी त दिनमा सकिन्छ क्या, 1.5 लिटरको। त्यही नै हो। अब सुरु गर्नु पर्ला एकछिन बसेर है। यहाँ क्याम्बेल टाउनमा पनि वेदर कस्तो अनप्रिडिक्टेबल भएको छ क्या। अघिसम्म तन्तलापुर घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्न थाल्यो है। ए गाडी यस्तो भइसकेको छ, पुरै पानी पर्न थालिरहेको छ। पानी परेको चाहिँ फेरि मलाई राम्रो हो, किनकि गर्मी हुँदैन नि त, शीतल हुन्छ। सो thank you God है। ल मजाले गर्छु अहिले। पानी परेको राम्रो भनेको त वाइल्डै हावा हुरी परेको, पानी परिरहेको छ होइन, सुमसुम सुमसुम वाइल्ड हावा हुरी चलिरहेको छ, यस्तो हावा चलिरहेको छ है। सो गाइज 191वटा प्याकेज चाहिँ सक्यो है डेलिभर गर्न। लास्ट डेलिभरी भर्खर यो घरमा दिएर आएको। अनि त्यसपछि अहिले फेरि मौसम चाहिँ बदलिसकेको छ होइन। यहाँनिर अब सिडनीको मौसमको लाइक यो पहिलोचोटि हो, लाइक पानी पर्ने, घाम लाग्ने, अनि त्यसपछि हुरी चल्ने एकै दिनमा भएको होइन। मेलबोर्नमा चाहिँ नर्मली भइरहन्छ, तर सिडनीमा चाहिँ यो मैले देखेको चाहिँ फर्स्ट टाइम जस्तै नै हो। अनि अहिले मस्त घाम लागिरहेछ है, तन्तलापुर घाम लागिरहेछ। त्यही नै हो। अहिले 2:30 जस्तो हुन थाल्यो। अब वेयर हाउस जानुपर्छ आज चाहिँ होइन। सो निस्केको म।
A few hours later.
So right guys, म चाहिँ घर पुगेर नि अहिले एकछिन अब बाहिरतिर निस्किन लागेको। यहीँनिर हस्पिटल चोकतिरसम्म जानु पर्ला। त्यहाँनिर अब के भन्छ मोमो खान जानु पर्ला भनेर सोचेको है। ल निस्किँदैछु म। यस्तो घाम लागेको छ अहिले फेरि, बिहान पानी परिरहेको थियो, अहिले मस्त घाम लागिरहेछ, गर्मी छ यार लास्ट अहिले चाहिँ। त्यही हो, अब निस्क्यौँ। मेरो घरको ठ्याक्कै अगाडिपट्टि चाहिँ केएफसी छ क्या होइन। अनि यो केएफसीको त्यो मासु पोलेको क्या मिठो बास्ना आउँछ क्या बिहान बेलुका।
गाइस, म चाहिँ खाजा खाएर नि फर्किँदैछु होइन। अनि म जान चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि यता यो हर्सफिल्डको हिसिला खाजा घर भन्ने ठाउँमा गएको थिएँ, जुनमा चाहिँ $5को मोमोवाला अफर, स्पेसल अफर चलिरहेको थियो, स्पेसल ओपनिङ अफर हो होइन। हिजो स्याटरडेदेखि सुरु भएको रहेछ। अनि त्यहाँ पुगेँ, मोमो खाएँ होइन, मोमो मिठै थियो। अनि त्यसपछि अर्को भनेको त्यहाँनिरको मेनु हेरेर मलाई एकदम सही लागेको हो क्या। मेनुमा चाहिँ जति पनि हाम्रो नेवारी खाजाहरू हुन्छ नि, छैलादेखि लिएर चनाहरू सबै क्या, जति पनि हाम्रो नेवारी भोजहरूमा हुने कुराहरू चाहिँ नेवारी खाजा सेट, अनि त्यसपछि ठुल्ठुलो प्ल्याटरहरू होइन, नेवारी खाजा सेट प्ल्याटर सब पाइने रहेछ होइन। It's not kind of promotion होइन। म त्यहाँ गएर चाहिँ मलाई चाहिँ लाइक त्यहाँको डेकोरेसन, इन्टेरियर डेकोरेसन, अनि त्यसपछि लाइक काइन्ड अफ नेवारीवाला भाइब्स आइरहेको थियो क्या। म आफू नै एकजना नेवारी भएर क्या होइन, मलाई त्यो ठाउँ चाहिँ लाइक एकदमै मन पऱ्यो क्या। त्यहाँभित्र गएर खाजा खाएर होइन, म अलिअलि देखाउँछु भिडियोमा पनि यहाँनिर हाल्छु होइन। सो त्यहाँ गएँ, मोमो खाएँ। खास गरी चाहिँ मोमो खाने मात्रै सोच्थ्यो, तर पछि हुन्छ नि त्यहाँ पुगेर चाहिँ लाइक अब नेवारी नै केही ट्राई गरिदिउँ न त भनेर मैले नेवारी खाजा सेट पनि लिएँ होइन। नेवारी खाजा सेटमा त्यो हुन्छ नि धेरै कुराहरू थियो। अनि त्यसपछि लाइक कति पछि चाहिँ हुन्छ नि मैले लाइक हाम्रो नेवारी अब भोजहरूमा त छ्याङ खाइन्थ्यो नि त, यहाँ अस्ट्रेलिया आएर खासै खाएको थिएन क्या। अनि त्यो छ्याङ पनि मैले त्यहाँनिर भेटेँ क्या। तर अलिकति अभियसली अलिअलि एक्सपेन्सिभ थियो त्यो कुरा होइन लगभग, तर ओभरअल एक्सपिरियन्समा चाहिँ मलाई चाहिँ राम्रै लाग्यो है। सो यदि अब हर्सफिल्ड एरिया नजिकै कतै कतै बस्नुहुन्छ भने चाहिँ so make sure to go there है। नेवारी हुनुहुन्छ अनि नेवारी भाइब्स चाहिँ लाइक लिन मन छ भने चाहिँ त्यहाँ जानु होला। अनि त्यसपछि अब साथीहरू कोही छ होइन, साथीहरूसँग पनि गयो, लाइक 3-4 जना ग्रुप बनाएर गयो भने पनि लाइक त्यहाँको प्ल्याटरहरूले चाहिँ लाइक नेवारी भाइब्स चाहिँ एकदम मजाले नै दिन्छ खानेकुराहरूले होइन। सो त्यही नै भन्न लाइक त्यही नै फिल भयो मलाई, मैले त्यही कुरा भनेँ होइन। अब त्यहाँनिर पनि खिच्न खोजेको थिएँ, तर लाइक लाउड म्युजिकहरू बजिरहेको थियो, नेपाली म्युजिकहरू। सो त्यो भएर चाहिँ अब खिचिनँ मैले त्यहाँ। अनि अहिले चाहिँ म यता घरनिर आइसकेको छु होइन। सो अलराइट गाइज, अब आजको भिडियोलाई पनि यति नै गर्नु चाहेँ मैले। भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you for watching होइन। Keep loving, keep supporting Miss Vlog. अब अर्को भिडियोमा चाँडै नै भेटौँला। पिस।